त्योभन्दा अगाडि गुरुकुलमा मैले भजन भन्दै गएको थियो, तर नाउँ र थर केही पनि दिएको थिएन। त्यस कारणले म आज नाउँ र थर घर कहाँ बनाउला परदेशी जन हो त्रिशुली तिनको ताहाँ, कोमलटारको र मैटारको बिचमा गाउँ छ सानो ताहाँ, त्यही गाउँ पनि भन्दछन् सबैजना पिपल डाँडा गाउँ भनी, त्यही गाउँ बिच एक झुपडी मेरो बस्ती छ मेरो पनि। नारायण यही हो चिनारी। ओ अधिकारी थर पिपल डाँडा घर यही हो चिनारी। नारायण राम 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 गोरो गणेश। ओ पहिला तिम्रो नभएदेउला गोरो गणेश। नारायण राम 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 सबलाई नमस्कार। ओ देवता नारायण। नेपालका नेता पहिलाका कस्ता कस्ता रहेछ भनेर मैले बताइदिन खोजेको। जंगबहादुर पहिला के थिए भने 10 वर्षमा बिहे गरेको अरे, उनको घर दाजुभाइ धेरै थिए, त्यसकारण धारी दाजुभाइ धेरै भएपछि उनी चाहिँ नि 16 वर्षको उमेरमा कप्तानमा जाहिर खाएछन्। किन कप्तानमा जाहिर खाएछन् भने उनको बाउ चाहिँ नि भनौँ न जिल्लाको चाहिँ अफिसर रहेछन्। जिल्लाको अफिसर भएपछि कप्तानमा जाहिर खान पाउने रहेछ। त्यो बेलामा बडाहाकिम चाहिँ हुन्थ्यो, त्यो बेलामा त्यो बडाहाकिमको पालामा चाहिँ नि कप्तानमा जाहिर खाइरहेको थिए। खाँदा खाँदै नारायण केही दिन बित्न गयो। आज आज नारायण छोरा धेरै, त्यस कारणले बाउले चाहिँ केही उटपट्याइ गरेछन्। यसो गर्दा उजुर पऱ्यो, उजुर भरेपछि के भन्छ भने ऊ बेला घर जग्गा चाहिँ नि लान्थे अरे, तब उनीहरूको चाहिँ तायदाद भएछ। तायदाद भएपछि धेरै छोरा दुःख पाएछन्। अब के गर्ने, काम खोज्न कहीँ जाने छैन, अब जाहिर पनि सिद्धिहाल्यो, अब कहाँ जाने भनेर घुम्दै घुम्दै गर्दाखेरि अब काठमाडौँमा घुम्दा पनि केही छैन, कहाँ नेपालमा घुम्दा पनि केही छैन। त्यस कारणले उत्तरतिर गएर तराईतिर गएर चाहिँ एउटा हात्ती समातेर केही उद्धार गरेर त्यो काम गरेर खाउँला भनेर गएका थियो, त्यो पनि मिलेन। जाँदा जाँदा कहाँ पुगेछन् भने जाँदा जाँदा बनारस पुगेछन्। ए बाबु नारायण गढी कसो हो? ओ भन न भन नडरिकन गर्ने कसो हो? नारायण हरि। जब चाहिँ बनारस पुगिसकेपछि के गर्न थाल्यो भने काम खोज्न थाले, कहीँ पनि मिल्दैन, नचिने ठाउँमा कहाँ जाने।
मदिसिया घुम्दा घुम्दै चाहिँ नि 7 दिन चाहिँ घुम्दा पनि अन्धको जात पेटाप नपरिकन ए बाबु नारायण फर्के फरक ओ कोठैबाट गेल फर्के फरक नारायण बेगारेर गएको बच्चा यहाँ जन्मिएको थियो, बच्चो पनि मरेछ। उता चाहिँ नि भएपछि चाहिँ नि यहाँ फेरि जात्रा भएछ घर भएपछि त्यहाँबाट श्रीमती पनि मरिछन्। त्यो भएपछि अब जंगबहादुर आएपछि यहाँ केही पनि काम भएन। अब जंगबहादुरले के भनेछ, अब मेरो कोही पनि भएन, अब साली एउटा छ, साली दिए हुन्थ्यो, अब गर्न पाए हुन्थ्यो बिहे भनेर चाहिँ नि माग्ने भनेर गएछन्। एउटी छोरी दिएको त खान नदिएर पाएर त्यसै मरी, तँलाई के को अर्को छोरी भनेर ए बाबु नारायण दियो जवाफ। त्यसै नारायण त्यसै लरबरिरहेको थियो। एक दिन के भएछ भने हात्ती चाहिँ नि माउतेले अब लान पर्यो नुहाउन भनेर चाहिँ नि बागमतीको नदीमा लगेर नुहाउँदाखेरि नुहाउन भनेर लिएर गएको बाटैमा माउतेलाई थुतेर कुल्चिएर मिचेर त्यसले थिचेर ए बाबु नारायण मारो थिचेर ओ यसो नारायण हाकार भयो। हात्ती सारमा कुरो आयो, हात्तीले थिचेर माउते मारो, अब गर्ने कसो भनेर चाहिँ नि जब चाहिँ नि आइसकेपछि अब यो कसले हात्ती समाउनुपर्छ भनेर हाकार सबै भएपछि जम्मा ए बाबु नारायण जम्मा गराए। ओ हेर्दा नारायण र हात्ती घुम्न थाल्यो, मान्छे जता आयो उतै घुम्न थालेपछि अब के गर्ने त, कसले पछार्न सक्छ, सारा हाकार भएपछि टुवाल टुवाल मात्रै हेर्ने भए, कसैको आँट पुगेन। ए बाबु नारायण गणी कसो हो, ओ भन न भन नानीकन गर्ने कसो। नारायण जंगबहादुर भने ऊ के सुरो थियो, लल्या डोरी भन्दाखेरि त सक्छस् भन्दा तँलाई कुल्चेर मार्ला नि भन्दा म जसरी नि बान्छु भनेर ए बाबु नारायण गर्छ घमण्ड। ओ कोठैबाट गेल छ र गर्छ घमण्ड। नारायण जंगबहादुर गयो, डोरी लिएर गएपछि गुल्चो पाल्टेर यसरी मिल्काइदिएको थियो, हात्तीभन्दा पर पुग्यो, दोबारी पनि आएर हुर्याएको थियो, बलियो थियो।
फालिदियो। फालिदिएपछि हात्तीको काँधमा गएर बसेछ र त्यता हात्ती यता उता गर्दाखेरि अर्को फुर्को पनि समात्न भ्याएछ घाँटीमा। जब उर्को फुर्को, जब त्यो दुईवटा फुर्को लाएर घुमाउन थालेको दाहिने खुट्टो ए बाबु नारायण गयो बाँधियो। हेर्दा हेर्दै देख्दा देख्दै गयो बाँधियो। नारायण जब बाँधिएपछि हात्तीको खुट्टा एकै ठाउँमा जोलठ्यो, मुठो कस्या जस्तो भएपछि नारायण लड्यो डङरङ्गै। हेर्दा हेर्दै देख्दा देख्दै लड्यो डङरङ्गै। नारायण राजा सुरेन्द्रले देखिरहेका थिए, ए बाबु तिमी यता आऊ भनेर। ए बाबु नारायण लागे बोलाउन।
त्यतिखेर लागे बोलाउन।
त्यसै नारायण राजाले बोलाएपछि त जानु पर्यो नि, नगएर त भएन। राजाबाट गएको, तिमी के माग्छौ भन्दा जागिर तिमीलाई म आज दिन्छु। के दिनुहुन्छ भन्दा कप्तान जागिर पाइस्। ए बाबु नारायण धन्दा नमान।
तिमीले पनि धन्दा नमान।
परने नारायण नारायण सबलाई नमस्कार।
हाम्रो पनि सबलाई नमस्कार।